सबैलाई नमस्कार। यो हाम्रो एकदम 15 मिनटको बसाइमा हामी समसामयिक विषयमा सामान्य छलफल गर्दैछौँ।
नमस्कार।
यो कुनै प्लानिङ पनि छैन, केही पनि छैन। No filter, no cut, to be continue. के छ दाइ मौसम? हामी यो रातिको अहिले 9 बजेको छ। मौसम बाहिर हेर्दाखेरि एकदम आनन्द, चिसो, असारको झरी जस्तै भइरहेको छ, अमेरिकाको असारको झरी। के कस्तो छ दाइ पछिल्लो अवस्थामा?
आज हामी काममा 15 मिनटको ब्रेकमा छौँ र बाहिर पानी आएर पानी आइसकेपछि रोकिएको अवस्था निकै शीतल छ टेक्ससमा। हाम्रो साथमा आदरणीय प्रताप सर हुनुहुन्छ र आकाश सर हुनुहुन्छ। हामी चाहिँ बाहिर बसेका छौँ। अरू कुरा थप के विषयमा अगाडि बढ्ने?
मैले एक्कासी यो आकाशलाई सोध्न खोजेँ, आकाश किन आज रोइरहेको छ?
धन्यवाद तपाईँहरू दुवैजनालाई, एकदमै हृदयदेखि धन्यवाद दिन्छु। र यो मिठो भेटघाटमा मलाई विशेष गरेर आज यो आकाश रुइराखेको कारण चाहिँ वर्षाको समय पनि हो एउटा। दोस्रो कुरा, हामी यसै प्राङ्गणबाट मैले भित्र कल्पना गर्दै गरेको कुरालाई यहाँनिर प्रसारण गर्न चाहन्छु कि आज यो मौसमद्वारा, यो पानी वर्षाद्वारा जहाँ जहाँ जुन जुन अवस्थामा फ्लडिङहरू भइरहेछ उहाँहरूको लागि हामी प्रार्थना गर्न तयारी छौँ है। उहाँहरूको लागि हृदयदेखि प्रार्थना गरिरहेका छौँ, कसैलाई केही नहोस् भन्न चाहन्छु म एकदमै। र यो तपाईँले सोधेको प्रश्नको चाहिँ किन रोइरहेछ भन्दाखेरि यो एउटा समय पनि छ होइन, यति बेला बर्खाको समय, वर्षात हुने समय, यसले रुनै पर्छ। रोएन भने बाली नालीलाई पनि पानीहरू पुग्दैन। तर त्यसको साथसाथमा पनि धेरै फ्लडिङहरू भएको छ यो सालमा। नानीहरूदेखि लिएर गएर वृद्ध आमा बुवाहरू सबैजना चाहिँ एकदमै कन्तबिजोक अवस्थामा देखेका छौँ हामीले।
ठाउँ ठाउँमा
कतिजना भेटिएका छैनन्, सबै परिवारहरू भेटियोस्, राम्रो होस् भनेर हामी सबै प्रार्थना गर्नेछौँ।
भन त्यस्तो भएको छ, त्यस्तो सूचना प्राप्त भएको छ अहिले
हजुर, यहाँ अस्टिनमा एकदमै धेरै गइरहेछ होइन। विद्यार्थीहरू स्कुलमै त्यस्तो भएर विद्यार्थीहरू हराइरहेछन्, कति बिजोक अवस्थामा छन्।
विश्व परिवेशको कुरा गर्दाखेरि अब पछिल्लो अवस्थामा सामाजिक सञ्जाल लगायत समाचार माध्यमहरूमा सुन्दै गर्दाखेरि नेपालमा तपाईँको विभिन्न के भन्छ पानी बाढीले गर्दा धेरै, त्यस्तै तपाईँको अन्य अन्य देशहरू पनि भइरहेको छ। अब अमेरिकाको कुरा गर्दा पनि अस्टिनमा त्यस्तो घटना घट्यो। अब यस्तो प्राकृतिक कुरा हो, हामीले रोकेर रोक्न सक्दैनौँ, तर अब सावधानीपूर्वक हामीले अप्नाउनै पर्छ। हामी जहाँ छौँ, जसरी छौँ, सावधानीपूर्वक रहौँ र अरूलाई सक्दो सहयोग गरौँ, यही नै भन्न चाहन्छु। अब यो मौसम पानी पर्नुपर्छ, पानी परेपछि सफा हुन्छ, नकारात्मक नेगेटिभ तपाईँको के धारहरू चाहिँ पग्लिन्छ भन्छ नि, त्यस्तै कुराहरू
हजुर,
पखाल्छ
पखाल्छ भन्ने कुरा, नेगेटिभ ऊर्जाहरू चाहिँ पखाल्नुपर्छ।
अनि हजुर, टङ्क सर, यसको विशेष लाई अलिकति वर्णन गर्दा हजुरले कसरी गर्नुहुन्छ यो समयलाई?
यो मौसमको बारेमा।
हजुर,
मौसम भर्खरै प्रताप सरले भन्नुभयो, यो मौसमले, यो पानीले चाहिँ जस्तो एउटा विकारको अवस्था छ त्यसलाई चाहिँ पखाल्छ, त्यो सुन्दर पक्ष छ। र त्यसले तपाईँले भन्नुभयो त्यसले मानवीय क्षति भएको छ, त्यसप्रति दुःख व्यक्त छ। र यी सबैहरूको एउटा फाइदा र बेफाइदाहरूको सम्मिश्रण छ प्रकृति। यसबाट सकेसम्म हामी बच्ने प्रयास र अब बचाउने प्रयास गर्नुपर्छ। तर समष्टिगत रूपमा आजको मौसम मलाई निकै राम्रो रमणीय लागेको छ र रमाइलो लागेको छ।
एकदमै रमाइलो छ।
हामी जहिले पनि यो काम गराएको समयमा हामी चाहिँ प्रायः भित्र 15 मिनट चाहिँ भित्रै बसेर हामी चाहिँ समय पास गर्थ्यौँ भने आज भन्नुपर्छ बाहिर आइयो।
पापमा
मलाई लाग्छ म काम सुरु गरेपछिको पहिलोचोटि नै होला म बाहिर आएर यसरी बसेको। मौसम एकदम आनन्दको छ, एकदम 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 खुसी लाग्यो।
नमस्कार।
मेरो पनि पहिलोचोटि नै हो। हुन्छ, नमस्कार सबैजनालाई,
यति छोटो मिठो र एउटा बसाइमा यहाँहरू सबैले आफ्ना विचारहरू र अनुभूतिहरू राख्नुभयो र राखियो, खुसी लाग्यो। हाम्रो सम्बन्ध निरन्तर अगाडि बढ्नेछ।
सबैको
जय होस्, जय
सबैको
जय होस्।
होस्।
जय होस्।
यसको म यो भिडियोको अन्तिममा के भन्न चाहन्छु भने हामी चाहिँ सकेसम्म एकदम नेचुरल्ली जे छ मनमा त्यही कुराहरू चाहिँ भिडियोमा हामी रेकर्ड गरेर तपाईँहरू सामु हामी प्रस्तुत गरिरहेको छौँ। तपाईँलाई यदि मनपर्छ भने अब पुरा भिडियो हेरिदिनुहोस्, मन पर्दैन भने केही गर्नु पर्दैन, तपाईँले स्किप गर्दा पनि हुन्छ होइन। सबैलाई लाग्न सक्छ कि ए के गर्छ, के यो भिडियो रेकर्ड गरेर फेसबुकमा अथवा सामाजिक सञ्जालमा पोस्ट गर्छ भन्ने लाग्छ होला। कृपया झन्झट नमानिकन हेरिदिनु होला, हामी जे छ त्यही हो। क्लियर
यी तपाईँहरूलाई मन परेन स्किप गरिदिनुहोस्, तर हामीलाई चाहिँ माया गर्नुहोस्।
अनि उहाँ हुनुहुन्छ प्रताप खनाल सर, उहाँको यहाँ अहिलेको चर्चित युट्युबर हुनुहुन्छ।
उहाँको युट्युबमा गएर पनि तपाईँले लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। उहाँ आकाश अधिकारी हुनुहुन्छ। उहाँ सङ्गीत, उहाँका सुमधुर गीतहरू तपाईँले सुन्नुभएकै छ। म टङ्कमणि घिमिरे यहाँहरूबाट आजको बसाइ यही बिचमा नै अनुमति चाहन्छु। हस्, नमस्कार।
धेरै धेरै धन्यवाद।